नेपाल, जो हिट तोही फिट।
तपाईँको यो पाँचौँ सिरिज हो, योभन्दा अगाडिको चारवटा सिरिज तपाईँले हेर्नु भएको छ कि छैन? यो चारवटा सिरिजमा अरूले गर्नुभएको अभिनयबाट तपाईँ प्रभावित भएर गर्नुभएको छ कि कुन किसिमले तपाईँले आफूलाई अभिनयमा यो पाँचौँ सिरिजमा ढाल्नु भएको छ?
मैले 2, 3, 4 हेरेको छु, 1 चाहिँ मैले हेरेको छुइनँ। यो माइक चलिरहेको छैन।
माइक।
मैले 2, 3, 4 चाहिँ हेरेको छु, 1 चाहिँ हेर्नु पाएको छुइनँ। तर त्यस्तो अब अभिनयबाट प्रभावित भन्दा पनि अभियस सबैजनाले एकदम राम्रो काम गर्नुभएको छ 2, 3, 4मा मैले हेरेको सिरिजहरू सबैमा। तर अभिनयबाट प्रभावित भन्दा पनि मलाई स्क्रिप्ट मन परेर र विकास दाईसँग एकदम काम गर्न मन लागेर।
के खाएको छ गन्दा र गीतमा पनि भन्दा
गीतको चाहिँ मैले एक्ज्याक्टली गनेको छैन,
कतिपटक भने होला है, दिनभरि नै भने होला।
दिनभरि 3-4 दिनसम्म रेगुलर भने भने हो, राति सुत्दा पनि नाइ नभन नाइ नभन भनेको थिएँ। त्यस्तो टेक त धेरै खाएन होला गीतमा, तर धेरै नै भने।
Thank you.
बसन्त दाइलाई प्रश्न, युट्युबमा रिलिज भएको 29 मिनट भयो, 4वटा कमेन्ट गीत मन परेन झुर भनेर आइसक्यो,
होइन, त्यो त अब हामीले चाहिँ गीत बनाउने हो होइन।
4वटा कमेन्ट आइसक्यो।
त्यो भनेको श्रोताहरूले दर्शकहरूले चाहिँ कस्तो कमेन्ट गर्नुहुन्छ त्यसलाई चाहिँ सुधार गर्ने हो। राम्रो भएन भने नि फेरि अब त्यसलाई सुधार गरिन्छ।
यो गीत कथालाई माया कि बसन्त सापकोटालाई दियो?
यो चाहिँ अब खासमा भन्ने भनेदेखि चाहिँ नाइन नम्बर लको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ 6वटा गीत बनिसक्यो। पहिला सुरुमा के अरे नसिब आफ्नोमा पनि नाइन नम्बर ल भन्ने टाइटलै थियो, त्यसपछि नाइन नम्बर ल टाइटल 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, अनि 5सम्म आउँदाखेरि 6वटा गीत बन्यो होइन। एउटै टाइटलमा चाहिँ तपाईँको फरक फरक गीत बनाउँदा चाहिँ अलिक गाह्रो पनि हुन्छ। र अब टाइटल चाहिँ सबैले चाहिँ एउटा टाइटल खोज्दाखेरि नाइन नम्बर ल भन्ने बित्तिकै टाइटल खोजिहाल्नुहुन्छ, टाइटलसँग खोज्नुहुन्छ, त्यही भएको हुनाले हामीले चाहिँ टाइटल ट्र्याक बनाएको।
ओके, प्रायः जस्तो सङ्गीतकारले गीत रिलिज भइसकेपछि मेरो गीतले मैले म्युजिक गरेको अनुसारको लोकेसन, सिनेमाटोग्राफी, आर्टिस्ट भएन भन्छ। यसमा बसन्तजीलाई चाहिँ के लाग्छ?
होइन, मलाई चाहिँ अब त्यो कथा अनुसार चाहिँ जुन अनुसार चाहिँ अब स्क्रिप्ट अनुसार चाहिँ विकास दाइले जुन निर्माण गर्नुभएको छ, जुन भन्नुभएको छ,
मलाई त आज नबोल्ने रे।
त्यही अनुसार चाहिँ गीत बनेको छ जस्तो लाग्छ मलाई।
विकासजीलाई यो क्वेसन सोध्न चाहन्छु, तपाईँले एउटा नाम छुटाउनु भएको छ, अब त्यो त्यहाँ रिलेटेड धेरैजना पनि हुनसक्छ, त्यो गायक गायिकाहरूले किन छुटाउनुहुन्छ?
हजुर हजुर,
अब त्यो कसले गाएको हो त्यो तपाईँले किन छुटाउनु भयो त्यो पोस्टर्समा? त्यो त इम्पोर्टेन्ट होइन र?
यसमा
गायक गायिकाले गीत गाएर त्यो गीत चलेर सङ्गीतकार ल्याउनु पर्यो, सङ्गीतकारको नाम छ, गीतकारको नाम छ, गायक गायिकाको नाम खै त?
हजुर, अब त्यो भयो रहेछ भने त्यसलाई म त्यो मिस्टेक।
अनि माथि हेर्नु न, माथि पोस्टरमै छैन, त्यहाँ उनै छुटाएको छ, किन छुटाएछ?
हजुर, त्यो भयो भने चाहिँ गल्ती हो, म गल्ती स्वीकार्छु, करेक्सन गर्छु त्यसलाई।
कसले गाउनुभएको त्यो गीत चाहिँ?
हजुर, मेलिनाले गाउनु भएको यो गल्ती भयो, छुट्नु नहुने कुरा छुट्यो, तर उसमा चाहिँ छुटेको छैन हामीले युट्युबमा राखेकोमा।
कसले गाउनुभएको त्यो गीत? होइन नि त।
अब यहाँ चाहिँ हतारमा छुट्यो होला, त्यो गल्तीलाई चाहिँ म स्वीकार्छु।
विकास दाइ, एउटा विधा लगभग निम्तिनेवाला छ कि यो म्युजिक इन्डस्ट्रीमा यो प्रोसेस भइरहेछ, सङ्गीत रोयल्टी सङ्कलन समाज सङ्गीतकार सङ्घबाट होइन, प्रड्युसर र म्युजिसियन बिचको MOU,
हजुर हजुर, अँ हजुर हजुर हजुर
यो चाहिँ तपाईँहरूको ब्यानरमा कसरी अगाडि बढाउनु भएको छ?
हजुर
भोलि रोयल्टीको कुराहरू रहला, यो विषयमा सङ्गीतकारको भनाइ के छ र तपाईँको भनाइ के छ?
हजुर, होइन त्यो आजसम्म चाहिँ आएको छैन, हाम्रो कुरा भइरहेछ होइन। भोलिको कुरा म अहिले आज कसरी भन्न सक्छु?
तपाईँको एउटा भनाइ चाहिँ आज भनिदिनुहोस् न, यस्तो हुनुपर्छ भनेर के अरू ब्यानरहरूबाट।
के भन् त? होइन, यस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ अब प्रड्युसरको पनि अधिकार हुन्छ होइन गीतमा। गीत प्रड्युसरले बनाएको हुन्छ, सम्पूर्ण लगानी प्रड्युसरको हुन्छ। त्यो बिचमा हामीहरूको सङ्गीतकार जुन रोयल्टी समाजसँग चाहिँ कुरा भइरहेछ निर्मातासँगको, त्यसबाट के परिणाम आउँछ त्यो पछिको कुरा हो, म अहिले भन्न सक्दिनँ।
मेरो सवालमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको हामीले कपिराइट एक्ट चाहिँ 2059 अनुसार चाहिँ जुन अनुसारको र अनि त्यसपछि 72 सालमा आएको संविधान अनुसार चाहिँ हामीलाई के भनेछ भन्दाखेरि गीतकार र सङ्गीतकार यो चाहिँ प्रोपर्टी भनेको चाहिँ एउटा क्रिएटिभ राइट्स भनेको चाहिँ एउटा चलअचल सम्पत्ति बराबर हो भनेर चाहिँ एउटा संविधानमा पनि लेखिएको हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले त्यो नियमअनुसार चाहिँ के के चाहिँ हामीलाई चाहिँ त्यो पाउन सक्छौँ, प्रोड्युसरले के पाउनुहुन्छ, पब्लिसरले के पाउनुहुन्छ, त्यो अनुसारको चाहिँ नियमअनुसारै चाहिँ त्यो अगाडि बढ्दै जानुपर्छ। हामीले अर्काको अधिकार पनि खोजिने होइन, हामीले आफ्नो अधिकारलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो, त्यति हो।
विकासजीलाई फेरि क्वेसन सोधेँ, अस्ति तपाईँहरूले टिजर रिलिज गर्नुभयो होइन, र अलि निराशै भेट्ने क्या धेरैजना साथीहरू मिडियाको चाहिँ त्यति राम्रो हुन सकेन भने, अब यो गीत हुन त बसन्त दाई एकदम राम्रो चलेको सङ्गीतकार हुन्छ है, मलाई त पर्सनली मन त पऱ्यो होइन, तर पनि यो तपाईँहरूको अलिकति यसपालि चाहिँ मलाई के नभइरहेको हो कि जस्तो फिल हुन्छ।
हजुर हजुर हजुर, हजुर
अब आर्टिस्ट पनि धेरै अब जस्तो निरुताजीहरूलाई युज गर्नुभएको छ, क्यारेक्टरलाई राम्रोसँग खुलाएन होइन, किन टिजर हेरेर नै मान्छेले हलमा जाने हो नि त होइन र, किन यसपालि अलिकति के भइरहेको?
हजुर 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 हजुर। होइन, अब सम्पूर्णलाई ग्राह्य हुन नसकेको पनि हुनसक्छ होइन, तर अधिकांश जुन अब कमेन्टहरू आउँदाखेरि स्वीकार्य नै भए जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि सम्पूर्णको लागि ग्राह्य हुने खालको भएन होला, त्यो चाहिँ मेरो आफ्नो कमेन्ट हो। तर जुन भ्युवर्सहरूको हिसाबले हेर्दाखेरि मन पराइदिनु भएको छ जस्तो लाग्छ मलाई।
मेरो एउटा क्वेसन छ। एक्सक्युज मी, मेरो एउटा क्वेसन छ। नर्मली के हुन्छ भने अब ट्रेलरमा र जुन गीतमा एक्टरलाई प्रेजेन्ट गरिन्छ त्योहरू खोलिएको हुन्छ र हामीले नायकज्यूलाई जसरी ट्रेलर र अहिले गीतमा हेरिरहेको छौँ, नायकज्यूलाई कुनै पनि रूपमा प्रस्तुत गरिएको छैन, जबकि ट्रेलरमा पनि एउटा डाइलग भए पनि उहाँको क्यारेक्टर यो भनेर भेरिफिकेसन गर्न सकिन्छ नि त।
हजुर हजुर
के उहाँलाई डमीको रूपमा मात्र ट्रेलरमा अथवा फिल्ममा दर्शाउन खोजिएको हो र?
हजुर। होइन, फिल्ममा अहिले जुन हेर्नुभयो यसलाई जिज्ञासा उत्पन्न गरिदिन्छ होइन, ट्रेलर र चाहिँ गीतले। त्यो सिनेमा हेरेपछि थाहा हुन्छ तपाईँहरूलाई कुन रूपले हामीले चाहिँ नायकलाई प्रस्तुत गरेको छौँ भन्ने कुरा।
हिट नेपाल, जो हिट त्यही फिट।